घर्ती गाउँ। यो रोल्पाको घर्ती गाउँमा रोड निर्माण कार्य सुरु भइसकेको छ। मदन भण्डारी राजमार्ग खुलेको छ। यो रोड अति नै ठुलो हुनेवाला छ। 15 मिटर चौडाइको रोड निर्माण भइरहेको छ। आज हाम्रो टोली अनुगमनमा निस्किसकेका छौँ र हामीहरू यहाँबाट थबाङसम्म पुग्नेछौँ। हेर्नुहोस्, मदन भण्डारी राजमार्ग एकदमै ठुलो, एकदमै राम्रो फ्रिली बाटो बन्नेछ। यो पहर एकदमै डरलाग्दो छ। मैले सुनेको थिएँ यहाँ घाँस काट्ने एकजना महिला खस्नु भएको थियो। माथिबाट खस्नु भएको महिला कतै पनि नछोएर सिधै तल रोडमा आइपुग्नु भएको थियो र हड्डी सबै चुर चुर भइसकेको थियो भन्ने कुरा सुनिन्छ। अब हामी केही समयमा थबाङ पुग्नेछौँ। फाइनली गाइज, हामी थबाङ पनि पुगिसक्यौँ। यस्तो रहेको छ थबाङको गाउँ। जुन थबाङको गाउँ तपाईहरूले फोटोमा सदाबहार देखिरहनुहुन्थ्यो त्यही थबाङ, तर अहिले फोटोमा जस्तो चाहिँ नरहेको अवस्था छ। अहिले धेरै नै चेन्ज भइसकेको छ थबाङ गाउँ चाहिँ। यो चाहिँ थबाङ गाउँपालिकाको भवन रहेको छ यहाँ र हेर्न सक्नुहुन्छ थबाङ कस्तो थियो र अहिले कस्तो भइसकेको छ। थबाङ एकदमै चेन्ज भएको छ। पहिलेको फोटोमा जस्तो थबाङ अहिले नरहेको अवस्था। अहिले थबाङ धेरै नै चेन्ज देखिन्छ। यो थबाङको ठुलो गाउँ भनिन्छ यसलाई। जुन सधैँ तपाईहरूले फोटोमा देख्ने गर्नुहुन्थ्यो त्यही थबाङको ठुलो गाउँ हो यो। म अहिले थबाङको ठुलो गाउँमै बसेर यो भिडियो सुट गर्दै एकदमै रमाइलो फिल गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।